आफूलाई अझै कन्फिडेन्स हुँदैन कति ठाउँहरूमा, तर मलाई लाग्छ दर्शकहरूले अझै अझै धेरै मौकाहरू दिनुहुन्छ, मन पराइदिनुहुन्छ जस्तो लागेको छ होइन। सिक्दैछु अब उहाँहरू दुवैजनासँग यस्तो खतरा एक्टर्सहरूसँग काम गर्ने मौका पाएको।
ओके, तपाईँको पनि फर्स्ट फिल्म, आफ्नै फर्स्ट फिल्म हेर्दाको एक्सपिरियन्स सेयर गरिदिनु न।
मलाई त रुनै मन लाग्यो उहाँहरूको पार्टमा। हो।
ए कुन चाहिँ पार्टले भन्नुभयो?
म त आफै होट गरिरहेको थिएँ जब सुशील फाइट गरिरहेको थियो, सबै सिन्सहरू यस्तो राम्रो थियो। हजुर, ओभरअल राम्रो लाग्यो।
हिरोइनको ड्याड पनि आउनु भएको छ सँगै होइन? हिरोइनको ड्याड आउनु भएको छ।
हेर न यो निशाजीले अगाडि
नरेश सर, नरेश सर, नरेश सर, नरेश सर, नरेश सर, कस्तो लाग्यो फिल्म यहाँलाई? आफ्नै फिल्म हेर्दा
यो मेरो टाइपको फिल्म हो, त्यस कारण मलाई साह्रै मन पर्यो।
तपाईँले गाली गर्नुहुन्थ्यो नि अरूहरूलाई, मेरो टाइपको फिल्म बनाउने डाइरेक्टर आएनन् भनेर जहिले पनि होइन?
एकदम त्यही भएर त झन् असाध्यै राम्रो लाग्यो।
अब यो फिल्म चाहिँ त निर्देशकीय हिसाबले पनि र दुईजना नायिकाहरू विशेष गरी तब हुनुहुन्छ, उहाँहरूको काम र निर्देशकीय हिसाबले कस्तो पाउनुभयो?
होइन, फिल्मको प्लट होइन, मैले के भनेको छु भने महाभारतमा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, जब जब यो धरतीमा धर्मको नाश हुन्छ म नयाँ अवतारमा आउँछु धर्मको रक्षा गर्न। अब यहाँ अहिले कथा हाम्रो अर्जुनकै हो, मैले रणवीर भनेको अहिलेको जमानाको अर्जुन भन्ने लागेको छ।
हरिहर सर, हरिहर सर, हरिहर सर एकछिन।
अब यो चाहिँ मेरो टाइपको फिल्म हो, एकदम भरपूर्ण मनोरञ्जनात्मक चलचित्र,
रवि सर बस्नु एकछिन।
पैसा खर्च गरेको, बिग स्क्रिन, बिग क्यानभास, एकदमै प्रपर्टी, फुल अफ प्रपर्टी, राम्रा दुईटा हिरोइनहरू, राम्रा कलाकारहरू। म त अब नयाँ कलाकार हो, उहाँहरू जस्तो ठुल्ठुलो कलाकारहरू होइन, सबै अब नयाँ कलाकारहरूले पनि राम्रो गरेका छन् एकदमै।
राम्रो गरेको छ, राम्रो गरेको छ।
रवि सरलाई के लाग्यो?
ल।
अब मलाई के लाग्ने, मैले आफूले गरेको कर्मको फल भोलिदेखि पाउँछु। तपाईँहरू सबजना आएर हेर्नु भएको छ, तपाईँहरूले हामी कलाकारहरूले कस्तो गरेका छौँ तपाईँहरूले देखिदिनुपर्छ।
ओहो, यो टाउको अलिक
अनि आदरणीय पब्लिकहरूले आएर हेरेर कमेन्ट गर्नुहुनेछ। तर जहाँसम्म मलाई लाग्छ, हामी सबैले मेहनतपूर्वक सकेसम्म नेचुरल अभिनय नभइकन एउटा आफ्नै जिन्दगीमा भइरहेको कुरा गर्न खोजेका छौँ, त्यस्तो कारणले खोजेका छौँ। बाँकी तपाईँहरूको हातमा, आदरणीय सम्पूर्ण पब्लिकको हातमा।
ओके, दुईजना सुपुष्पाजी र सुदीक्षाजीलाई चाहिँ फर्स्ट फिल्म रिलिज भइ नै सक्यो भनौँ होइन, फ्राइडेबाट छ। अब यो फिल्म खेलिसके पछाडि र हेरिसके पछाडि यो फिल्म इन्डस्ट्री चाहिँ हाम्रो लागि हो कि हो रहेछ कि रहेनछ भन्ने लाग्यो तपाईँहरूलाई?
तपाईँहरू सोच्दा यो त सुरुवात हो है हजुर। अब भोलिदेखि दर्शकहरूले हेरेर मन पराइदिनु भयो भने अवश्य पनि फेरि हलमा त्यस्तै घुइँचो भयो भने, मन पराइदिनु भयो भने, हाम्रो चलचित्र मन पराइदिनु भयो, सबैको काम मन पराइदिनु भयो भने चाहिँ अर्को फिल्म खेल्नको लागि अथवा अर्को एउटा राम्रो बाटो बन्छ जस्तो लाग्छ होइन।
जस्तो बिजनेस वाइज त भन्न सकिँदैन कुन फिल्मले के गर्छ भनेर, तर तपाईँको कामको चाहिँ कतिको प्रशंसा हुने अपेक्षा गर्न लाग्छ?
हजुर। अफकोर्स मेहनत गरेर काम गरेको छ, त्यसको फल पाइन्छ भन्ने आशा त भइ नै हाल्छ, तर दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। फिङ्गर क्रस, भोलिदेखि थाहा हुन्छ। अब अहिले त I just hope मनपर्छ होला उहाँहरूलाई हाम्रो काम।
सबभन्दा पहिले अलिकति सजाएर थाहा
धेरै मिस्टेक भएको छ होइन, चार 5 काम पऱ्यो भने आउने दिनहरूमा चाहिँ धेरै राम्रो गर्दै जानेछौँ भन्ने।
होइन, उसले पनि त्यही त हालेको छ
अनि पुष्पाले पनि एकदम राम्रो काम गरेको छ होइन। जो मैले हजुरहरूलाई इन्टरभ्यू पहिलो दिनदेखि भनिरहेको थिएँ होइन, सबैको उत्तिकै भूमिका छ। सो उसको कामले गर्दा पनि फिल्म राम्रो भएको छ र मैले गर्दा पनि केही हदसम्म फिल्म राम्रो भएको छ।
अब त्यस्तो गरिदिनु न, कृष्णजीलाई तपाईँहरूले ल्याउनुहोस् न अगाडि है, प्रशान्त दाई तपाईँहरू प्रशान्त दाई
के हो यो क्यामेराहरू? के हो यो अगाडि अगाडि
प्रशान्त दाईलाई बोलाउनु न।
ए
हुन्छ, बस ल, बस है।
अगाडिको बस्नु न।
बस जुम गरौँ
दाई तपाईँहरू पनि यस्तो डाउन गरिदिनु न।
ओ क्यामेरा जुम गरौँ ल अगाडि क्यामेरा।
के गरिदिएर अगाडिको बस्नु न, अगाडिको बस्नु।
कृष्ण ओलीजी, रणवीर फिल्म पुरै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
विशाल दाईको लाइट आयो भयो, thank you.
First time होला होइन नेपालमा यति राम्रो।
Wow. ताली बजाइदिनु। Thank you so much.
फिल्मको एकदमै सुन्दर पक्ष, राम्रो पक्ष के लाग्यो?
स्टोरी अनि एक्सन।
तपाईँले फिल्मको कुन चाहिँ पात्रसँग आफूलाई तुलना गर्नुहुन्छ?
सेम सेम चाहिँ पटक्कै छैन।
मलाई सबले थिच्यो यार। तपाईँलाई बेस्ट पार्ट के लाग्यो?
मलाई त सबै यो फिल्ममा बेस्ट, सबै बेस्ट छ कि यो यसमा केही कमजोरी छ भने त्यस्तो कुनै पार्टमा पनि लागेन कि। एकदमै राम्रो लाग्यो मलाई, यति धेरै खुसी लागिरहेको छ, यति धेरै पछि भएर हेरेको होइन।
म एकदमै खुसी छु। मैले निमन्त्रणा दिएको थिएँ है, त्यो आज स्वीकार गर्नुभयो, एकदम इन्जोय पनि गर्नुभयो। एकदमै खुसी छ। हामी सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु है। Thank you so much.
प्रशान्त तपाईँहरूले घरमै भेट्न पनि जानुभएको थियो, उहाँकै विशेष काम कस्तो लाग्यो तपाईँहरूलाई? फर्स्ट टाइम हेर्नु भएको थियो होला सायद।
एउटा स्टुडेन्ट राम्रो पढेर जानु पऱ्यो भने एउटा लेखकले राम्रो
मेरो पनि हेर्दैन।
उहाँहरूको काम कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
हिरो पनि हुनुहुन्छ यसमा?
एकदमै दाइको त झनै यति सोचेको थिएन, यति राम्रो उहाँको होइन एक्टिङ, इमोसनल, अनि उहाँ सँगसँगै हामी पनि रोयौँ कि आँसु झऱ्यो।
कुन पार्टले
पार्टले भनौँ, जति बेला चाहिँ उहाँले उहाँलाई विस गर्नुभएको थियो बर्थडे, त्यो पार्टमा, अनि अर्को चाहिँ अनि ड्याडी बितेर
धेरै।
अनि उहाँलाई खुवाउँदाखेरि जुन हग गर्नुभएको थियो ड्याडीसँग, अनि त्यो पार्टमा।
अब चाहिँ कलाकारको तर्फबाट उहाँहरू यति रातिसम्म पनि फिल्म हेर्नु भएको छ होइन, उहाँहरूको लागि अब सहयोगको क्रम पनि जारी छ, चाँडै नै उपचारको क्रममा छ। के अपिल गर्नुहुन्छ तपाईँहरू?
थोरै तल, थोरै क्यामेरा।
कसलाई फोकस गर्ने, कसलाई फोकस गर्ने थाहा नै भएन।
सेम हो पो है, सेम हो पो है।
भयो भयो।
केही फरक पर्दैन।
ओइ उद्धव दाइ नहाँस्नु न।
दाइ नहाँस्नु न,
उद्धव दाइ, ल उद्धव।
बुढाले सिधै।
उद्धव दाइ नहाँस्नु, उद्धव दाइ, उद्धव दाइ, उद्धव दाइ।
बिस्तारै हाँस्नु।
Thank you.
Thank you. कता कता?
खै खै खै, तार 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 तार।
एकदम मन पर्यो।
मन पर्यो, thank you so much. सबैले मन पराइदिनु भएको छ होइन, जति पनि निस्किनु भएको छ एकदमै एक्साइटेड भएर निस्किनु भएको छ, एकदम मन पराइदिनु भएको छ। त्यो सुन्दा एकदमै खुसी लाग्यो। जति हामी टिमले मिहिनेत गरेको छौँ यो चलचित्रको लागि, त्यही अनुसारको रेस्पोन्स पाउँदाखेरि एकदमै खुसी लागेको छ अहिले। सो हामीले ओभरअल जुन टिममा काम भएको छ त्यो चाहिँ नि एकदम अनएक्सपेक्टेडली हामीले चाहिँ नि रेस्पोन्स पाएको छु अहिले चाहिँ नि। सो त्यो एकदमै खुसी लागिरहेको छ।
दाइ, तपाईँले मुभी हेर्नु भएन, किन हेर्नु भएन? रिजन बताइदिनु न, त्यो सुन्दा चाहिँ अचम्म लाग्छ।
होइन, मैले मुभी किन पनि हेरेन भन्दाखेरि आज किन धेरैजना साथीभाइहरू, पत्रकार साथीहरू या अरू साथीहरू बोलाएको थियौँ, उहाँहरू सबैजना चाहिँ नि हलमा थिएन आज। त्यसले गर्दाखेरि मलाई एकदम अप्ठ्यारो लाग्यो, म मात्र एक्लै गएर चाहिँ मुभी हेर्नुको लागि चाहिँ त्यो म बाहिर बसेको त्यही भएर। र हाम्रो सुशील भाइ पनि आएको छ। You have done amazing, amazing work, amazing job है, एकदम राम्रो काम गरेको छ सुशीलले। सो म सुशीललाई छोडिदिन्छु है त अहिले।
दुईजना, दुवैजना, दुवैजना।
ओके।
कस्तो लाग्यो तपाईँले आफ्नो मुभी आफू हेर्नु?
मलाई त मैले जुन फिल्म पनि आफूले आफूलाई हेर्दाखेरि मनै पर्दैन होइन, तर तपाईँले मन पराइदिनुहुन्छ, त्यसमै खुसी हुन्छु म।
कति मार्क्स दिनुहुन्छ आफ्नो मुभीलाई तपाईँले?
म मुभीलाई त म 100मा 90 दिन्छु होइन, 90 दिन्छु।
आफ्नो एक्टिङलाई?
0।
ओके, हाम्रो दाइको एक्टिङलाई?
दाइको एक्टिङलाई 80%।
म चाहिँ नि उसलाई चाहिँ 90 नै दिन्छु है। एकदम राम्रो काम गरेको छ सुशीलले।
सरको यसमा चाहिँ डाइलेक्ट डेलिभरी एकदमै चेन्ज छ होइन? डाइलेक्ट डेलिभरी नयाँ अनि दमदार दिनुभएको छ, कस्तो लाग्यो आफूले?
तपाईँलाई कस्तो लाग्यो?
मलाई चाहिँ एकदम ठिक लाग्यो।
हो, मलाई पनि ठिक लाग्यो।
एकचोटि फेरि do or die भनिदिनु न त। एकचोटि फेरि do or die भनिदिनु न त।
Do or डाईमा हामीले त्यो डायलग बोल्दाखेरि, त्यो डायलग भन्दाखेरि 2 दिन भोइस रेस्ट दिनु परेको थियो होइन सुशील है? किनभने सुशीलको पनि मेरो पनि यो धेरै डायलगहरू बोल्दाखेरि हामीले डबिङको टाइममा हामीले 2 दिन 3 दिन चाहिँ भोइस रेस्ट गरेर डायलग रिपिट गर्नु पर्यो। त्यसले गर्दा त्यति सहज छैन जसरी मुभीमा चाहिँ हामी डायलग बोल्यौँ, एकदमै गाह्रो त हाई पिचमा थियो त्यो चाहिँ नि होइन। त्यसले गर्दाखेरि अहिले बोल्दाखेरि सायद त्यति राम्रो नहोला है। तपाईँ हेर्नुभयो, इन्जोय गर्नुभयो, एकदम खुसी लाग्यो।
दर्शकहरूले के भनिराख्नुभएको छ तपाईँहरूलाई अहिले, मतलब कस्तो रेस्पोन्स आइरहेछ?
एकदमै राम्रो आइरहेको छ होइन। जुन कुराको अलिकति म नर्भस थिएँ र आज आएर चाहिँ भनौँ अलिक हल्का भएको छु, लाइट भएको छु, खुसी भएको छु।
सिटी र ताली सुनेर कस्तो फिल भयो?
राम्रो फिल भयो।
सुशील दाइलाई एउटा प्रश्न दाइ, चलचित्रमा केटी पट्याउनका लागि होइन पानीपुरी बेच्नुभयो, अब दर्शकहरूले चाहिँ आफ्नो हुन्छ नि क्रसहरूलाई पट्याउनको लागि पानीपुरी बेच्न कतिको जरुरी छ?
खानु चाहिँ जरुरी छ।
त्यो आइडिया कतिको थियो?
तपाईँले भनेको एकदम राइट हो होइन। जस्तो तपाईँलाई पानीपुरी बेच्नुपर्छ जस्तो लाग्छ भने अब अरूलाई के के हुन्छ, सबैको आफ्नो आफ्नो तरिका हुन्छ केटी पट्याउनु।
सो भोलिबाट चलचित्र रिलिज हुँदैछ होइन, दर्शक माझ पुग्दैछ, के छ दर्शकलाई स्पेसल भन्नुपर्ने?
त्यही हो, राम्रो चलचित्र बनेको छ, सबैले मिहिनेत गरेको छ। जुन चाहिँ रेस्पोन्स आएको छ आजको यो प्रिमियरमा चाहिँ नि, त्यसबाट हामी सबैजना एकदमै चाहिँ नि खुसी छौँ। हामी आफै पनि एक्साइटेड छौँ जुन किसिमको रेस्पोन्स, पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। यो भाइब्स, यो चाहिँ नि वर्ड्सहरू सबैतिर स्प्रेड होस्, धेरैभन्दा धेरै दर्शकहरूलाई थाहा होस् कि चलचित्रको बारेमा, र उहाँहरू हलसम्म गएर हेरिदिनु होला। हामी चाहिँ नि होल रणवीर टिमबाट चाहिँ हामी चाहिँ नि अपिल गर्छौँ। Thank you.
Thank you, thank you so much.